नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
यो बाहुनले फेरि क्यार्न फोन गर हो। हेलो, क्यार्न फोन गरे हौ के र?
चटके, राष्ट्रलाई नै अप्ठ्यारो परिरहेको बेलामा तँसँग किन बाज्नु के म? सरी भन्नलाई फोन गरे नि चटके।
कसैले सरी भन्नु परेन कर?
गाउँले सबैले साथ दिइरहेछन् मलाई, त जाब हो एउटा केटीको लागि मलाई साथ नदिने?
के कुरामा साथ दिने कर?
देश बचाउने अभियानमा खुरुक्क दौरा सुरुवाल लाएर आइज त।
हुन त हो कर दाइ, राष्ट्रियताकै कुरा आइछ।
दौरा सुरुवाल लाएर आइस भने मैले सम्झिन्छु, तैँले मलाई माफ दिस्।
जिन्दगी मेरो दुखैमा बित्यो, जिन्दगी मेरो दुखैमा बित्यो, साइली शिलाजित बेचेर रङ से रङ। होइन, कस्तो रहेछ, सम्बन्ध बिक्री भयो, कसैले सिधाइमा खानु खोज्छ, पैसा दिँदैन, उधारो भन्छ। अझै तसिधले है।
तसिदेले, तपाईँ त यो गाउँमा नयाँ देख्छु त म, कहाँबाट आउनुभयो?
तसदेले छ कर।
अब म लिपुले कालापानी लिपु धुरा भन्ने थाहा छ?
अँ थाहा छ।
हो, वहीँबाट आएको नि।
अँ
अब यो हेर्छ गुम्बा हर्रो बर्रो जिम्बू यो बिरे नुन बेच्नु आएको, सबैले उधारो खानु खोज्छ, के हो के हो? तिमीहरू पनि यही गाउँको हो? त्यसो भए मेरो औषधि लिन किन छोड्यो त तिमीहरू?
यस्तो औषधि त म पनि किन्छ।
अलिअलि मलाई पनि चाहिएको छ।
अझै के कुरो गर्छ यो भाइहरू? मसँग त हेर्छ गुम्बा हर्रो बर्रो पाँच अम्ले यो चाहिँ तिमीहरू जस्तोलाई बलियो बन्ने औषधि, गर्भपतन गर्ने औषधि अनि गर्भ बनाउने औषधि सबै छ त मसँग। यो हाम्रो लेखको जडीबुटी हो कि, यसको केही नपरे पनि 1 लाखभन्दा बढी नै पर्छ।
जोज्यो एकछिन पाक्ला, सानो सल्लाह गर्छु। चाटके एकछिन।
अलिकति सल्लाह। पहिले तपाईँ हान्नु कर। अब यो कुट्नेलाई राष्ट्रिय झन्डा बोकेर के कुट्नु, राखेर कुट्नु।
अब के विचार गर्यो त, कुन चाहिँ औषधि लिने विचार गर्यो?
चाटके यो झन्डा राखेर आइजु जाँदा, झन्डा राख्छ यसले।
हजुर म राखेर आउँछु है।
औषधि त ठिक छ, यो चाहिँ के हो?
यो महँगो, यो महँगो हो।
महँगो छ है।
यो पाँच अम्ले, यो हेर्छ गुम्बा 1 लाख।
1 लाख नै हो?
मैले झन्डा राख्यो, 1 लाखको हिसाब किताब गरिदिएँ।
1 लाख, 1 लाख नै हो।
दाइ यो टोपी चाहिँ लगाइदिउँ होला करा।
टोपी लगाइदे।
1 लाख। दाइ कालो देखिएको छ करा?
अँगारै दल्दिया हो, कालो देखा छैन त।
यत्तिको भएस् त आफ्नै बाउले पनि चिन्दैन नि होइन, मान्छे डुबा। अब।
कुरा गरे? मलाई चिनेनौ? म बाहुन के त।
तपाईँलाई भनेको होइन कि बाहुन दाइ, यो मान्छेलाई भनेको।
यो मेरो मित भाइ, अस्ति लिम्पियाधुरामा सिमानामा झन्डा गाड्ने बेलामा यसको दाइसँग मैले मित लागेको, त्यही दिनदेखि मेरो पछि लाएर आएको होइन भाइ? घरकारे भन्दै त बाबु।
लिम्पियाधुरा हो।
यसलाई मैले गाउँ डुलाउँदै लिएर हिँडेको, योसँग सबै जडीबुटी छ, एकचोटि खायो भने सबै रोग चट है।
ए हो र बाहुन दाइ? ए बाहुन दाइ, एकैछिन यो मान्छेसँग एकान्तमा कुरा गरौँ म।
किन मेरो अगाडि भन्न मिल्दैन र? मेरो अगाडि भन न।
मिल्दैन के, एकैछिन गइदिनुहोस् न प्लिज।
ल ल के हो भन।
किन अप्ठ्यारो मान्ने हुन्? समस्या क्या हो भन।
खै के छ भन्ने के छैन भन्ने, 2 महिना भइसक्यो केही भएको छैन, मलाई त शङ्कै लागिसक्यो। यो सर्लक्क जाने औषधि छैन?
किन नहुने हुन्? छ।
ए छ,
तर त्यसका लागि चाहिँ 10,000 लाग्ने हुन्।
10,000?
तमीले किन्ने हो जस्तो मलाई लागेन, मलाई अलि हतार छ, म गएँ है।
दाइ दाइ दाइ, पैसा त छ नि, तर के गर्नु, बाख्रा किन्न भनेर राखेको। ठिकै छ, 10,000 छ।
ठिकै छ नि, छामा त। मैले भनेको जसरी खाऊ है।
होइन, के को औषधि हो यो?
तमी त बिचमा प्याच नबोल्न, त्यही भएर त सँगै लिएर हिँड्नु मन लाग्दैन हिँड। मैले भनेको जस्तो है सर्लक्कै।
मार्यो मार्यो, त्यतिले मार्यो। ए भान्दाइ, मलाई जसरी भए पनि 1 लाख रुपियाँ खोजिदेऊ त।
ल, मेरो बारीको पात्याउँ हराएको छ र खोज्नलाई मान्छेसँग यहाँ सुखको शान्ति छैन, 1 लाख।
मैले बुझेँ, त्यति जाबो पनि मिलाउन नसक्नेलाई के भन्दै भन्नु त?
ए तैँले भन्दै भनेर न मेरो पद बढेको छ न कद बढेको छ। तमुलाले भन्दै नभन्दा नि हुन्छ मलाई, नभनाउदेखि।
अ भन्दै तिमीलाई पित्तु बुढा, अबदेखि मलाई त्यो अनुमति मिलाइदे भनेर चाहिँ कहिले नभन्नु नि फेरि।
ए मिस्टर रोल नम्बर 101, त्यो अनुमतिको कुरा बिचमा नले न। अब हेर्न यहाँ, यता गरे पनि हुँदैन, उता गरे पनि हुँदैन, माथि गरे पनि हुँदैन, तल गरे पनि हुँदैन। नरनाथ is which, अनुमति is beautiful.
बल्ल लाइनमा आयौ तिमी पित्ती बुढा।
हो, लाइनमा आइसकेँ म। हो मिस्टर मङ्गल थारूजी, कता?
यसो गाउँ घुम्दै।
धेरै नघुम्नुहोस्, रिङ्गटा लाग्ला।
अरे यार, तपाईँले मलाई सोध्ने? मेरो उधारो खाएको ऋण नतिरेको कति भयो भन्नु त?
त्यस्तै 2 वर्ष जति भयो होला है भन्दा।
तिमीहरू जस्तो मान्छेले हो यो देश बिगारेको। लिपुलेकमा हुनुपर्ने मान्छे यहाँ छ यार, बर्बाद भयो।
ल, यो असत्यको त नि म ज्यान जाला कहिले पनि ऋण तिर्दिनँ ल।
मार्यो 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 भन्दै यसले मार्ला जस्तो छ। अघि तिमीले अनुमतिको कुरा गरेको थियौ नि, मलाई चाहिँ पक्कै पनि यो अनुमतिलाई भेट्न जान्ला जस्तो लाग्यो ल।
के गर्ने हो र?
हो भने
चल्छ नेहरू, चल्दैन भारू, नाम मेरो मङ्गल थारू। बेबी बेबी बेबी, हेर त आँगनमा को आएको छ। बेबी होइन, कहाँ गयो? बेबी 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 कहाँ गयो भनेको है तेरिका। बेबी
के भयो मङ्गलु?
बेबी, यो अचानक भुँडीमा के भएको तिम्रो?
यो त हाम्रो मायाको चिनो हो मङ्गलु बेबी।
अरे झुट नबोल यार, तिमी मलाई फसाउन खोज्ने तिमी पनि।
तखा, म एकछिन रुन्छु के,
हेत्तेरी नरौ के भन्दै,
रुन्छु म। हे भगवान्, मैमा किन यस्तो वज्रपात लागेको?
चुप लागे के एकछिन भन्दै, एकछिन चुप लाग।
त्यो त बच्चाको डिएनए टेस्ट गरेपछि थाहा भइहाल्छ नि।
अरे हिजोसम्म त ठिक थियो यार, आज 81।
खै थाहा छैन मलाई कसरी। हिजो त्यही त्यो के जाति भन्ने औषधि किनेर खाएको थिएँ, एक्कासी बच्चा बढेर यत्रो भयो बेबी। कि अब तिमी यहीँ बस कि मलाई तिम्रो घरमा लैजाऊ।
हुँदैन हुँदैन, यो त हुँदै हुँदैन बेबी, यसमा मेरो केही पनि दोष छैन। मैले के गरेँ यार?
मेरो अनुमतिलाई त्यस्तो अवस्थामा पुर्याउने ज्यानलाई छोड्दिनँ, मङ्गलले हो कि ढङ्गले हो?
भन्दै भन्दै देखौ दसैँमा एक पाउ मासु खाएको पल्टेल।
अहिले देखाउँदा नि त हुन्छ नि, भाग्यौ।
बेबी बेबी
हेर्नु त बेबी, के को बेबी? नरनाचितले धोका दिएर बेबी।
भन्दै मैले बुझेँ।
बुझिस्? मैले बुझा भए मङ्गल थारूले यत्रो भुँडी बोकाउँथ्यो।
दाइ के हार्ने हो? ठाम पाए गर्ने मुन्छे म नि हो क्यार। यस्तै तालले हिँड्ने भने त कसरी पैसा कमाइन्छ कर?
ए जतिन्जेलसम्म पैसा कमाइन्छ त्यतिन्जेलसम्म हिँड्ने हो।
कमाइयो पैसा यस्तै तालले हो भने फेरि पुलिसले समाएर कुन दिन लाएर चौकिया गोद्ने बेर छैन।
चुप, धेरै आलसी नबोल।
के हार्ने हो? बल्ल तल्ल बाले माफ दिइरहेको थियो कर, फेरि उही ताल होला जस्तो छ कर।
अब यस्तै तालले हो भने फेरि के हुने हो?
होइन चोरा खन्तीहरू,
क्या हो भाइ, तिमी पहिला मास्टर थियौ कि क्या हो?
ल मार्यो मार्यो, कुरैले मार्यो। होइन होइन, यिनले त स्कुलको अनुहार सुद्धा देखेका छैनन्, यिनी त मेरो भान्दाई है।
म त कोही माग्ने आयो कि भन्ठान्यो नि।
त्यस्ता मुला बकमपुसे कुरा चाहिँ नगर्दा हुन्छ मसँग। ए बाहुनजन जी, यो मान्छे को हो?
उहाँ लिपुलेकबाट जडीबुटी बेच्न आउनुभएको। 5 औँले 6 औँले शिलाजित के के हो के को यार्सा गुम्बा त छ उहाँसँग।
ओहो, त्यसो भए मलाई चाहिहाल्यो। ल यार्सा गुम्बा चाहिँ दिइहालौँ त।
ए पहिला पैसा देऊ न।
ल पहिला दिनु न, त्यस्तो पैसा त मसँग कति छ कति।
ल
कोटाको
हात्ती सबै सलमा लगाइरहेको।
अनि हिङ छ हिङ?
त्यो पनि छ,
त्यो पनि पाइहाल्नु है।
अलि छिटो गर्दा है।
ल यो पनि राख।
भन्दै त्यो 5 औँले भन्ने जडीबुटी हुन्छ क्या, त्यो पनि लिउँ न।
हो त्यो पनि दिउँ ल।
अरू पनि केही चाहिन्छ कि?
त्यो पिनासको औषधि छैन?
पक पिनासको औषधि तर सुन्नुपर्छ नि फेरि।
12 वर्षदेखिको पुरानो चैट हुन्छ।
लौ न, औषधि सुँघाएर मार्यो मेरो भन्दैलाई। ए भन्दै भन्दै मरे नै जस्तो छ। ओइ तिमीहरूले के भएको भन् त, मेरो भन्दै त यहाँ चिलिम पड्क्यो त। भन्दै बचाऊ बचाऊ, कोही छ यहाँ औषधि खाँदैन मार्दे, पक भाग्छस् तिमीहरूलाई। ओ भन्दै भइसक्यो के, उठ्दा हुन्छ।
ए छोरा खन्तीहरू गइसके देखिस् त, नरनाची which भन्ने कुरो तँलाई छर्लङ्ग भयो नि।
माने
माने माने, नमाने नमाने। यी सित्तैमा एर्छा गुम्मा के जाति यो के अरे 5 औँले हिङ सित्तैमा
माने भन्दै माने। तपाईँ हेर्दा मात्रै यस्तो पित्तो बुढा, तर ट्रिक चाहिँ रहेछ, मैले बुझेँ।
बुझिस्? मलाई बुझा भए 17 चोटि सगरमाथा चढ्दैन थिइस्।
जाउँ।
दाइ के हार्ने हो? बाउ मास छर्न गएछन् कि क्यारे?
होइन होला।
बाउले मलाई कति माया गर्थ्यो बाहुन दाइ। अब यति राम्रो बाउ कहाँबाट पाउनु?
छोरो मान्छे भएर नर, छोरो मान्छे भएर
पछिल्लो समयमा जे भन्यो त्यही मान्थ्यो करा, पैसा पनि आफैले झिकेर दिन्थे।
मन सम्हाल्न।
विदेश पनि जानु पर्दैन, जति पैसा चाहिन्छ त्यति दिन्छु भन्थ्यो करा।
हेर हेर, छोरो मान्छे भएर रोएको। गाउँले
बा। बा।
आया, यो कमर पनि कति दुखेको छ।
दाइ क्यार नि हो, बाउ बुढाले त नराम्रोसँग झुक्क्याएको र।
आया,
आँसु मात्रै सेरो भयो नि बेकारमा।
चप, अघि भने होइन मैले तँलाई, यो जाडोमा घाममा आनन्दले सुत्या मान्छेलाई त्यत्तिकै मऱ्यो भन्छ। गलकोटे बा, गलकोटे बा।
हो, को हो गान्छु? ओ त यहाँ कहाँबाट टुपुल्किस? त मेरो आँखाबाट यहाँबाट गइहाल त।
के दुश्मनी बोलिराखे तपाईँले मसँग गलकोटे बा? तपाईँको छोरो चटके मसँग हिँड्न छोडेको।
ए हो, हिँड्न छोडेछ त्यसले? तेरो नियत बुझे होला करे, त्यही भएर हिँड्न छोड्यो नि। हिँड्न नछोड्या भए म त्यसको हात फुटेर राति के गर्थेँ भन्ने कुरो त मलाई मात्र थाहा छ करे।
ए अब भइगयो नि, यस्तो बुढेसकालमा धेरै रिसाउनु हुन्न के गलकोटे बा?
के हुन्छ करे रिसाएर?
त्यस्तो भयो भने चाँडै माथि पुग्ने हुन् तमी, तर धन्दा नमान्ने हुन् क। लिपुलेकबाट ल्याएको जडीबुटी छ, खायो भने सब चाइट हुन्छ। ढाड दुखेको, पेट दुखेको, गानो गोला, ग्यास्ट्रिक, टाउको, रुगा खोकी सबै ठिक हुन्छ।
होइन, ढाड कमर नसा च्यापिएको औषधि पनि छ करे?
सबै छ। ढाड दुखेको त्यो एकजना बाजेको यहाँ ढाड दुखेको छ भनेर उहाँले त लिएर आएको यहीँ।
ल बाहुन भाइ, तिमीलाई धन्यवाद छ करे।
केही छैन, केही छैन।
तमी सुतिहाल बरु, म दबाई लगाइदिन्छु क।
अहिले नै सुतिहाल्नु र?
अँ त नि, ढाड कम्मर दुखेको भनेको होइन, यार्सा कसम अहिले भर्खरै मालिस गरिदिइहाल्छु म।
हो र?
हो त कनाम छैन, म यो ढाड मारिदिइहाल्छु, सुतिहाल्नुहोस् त।
मेरो ढाड कम्मरमा लाउने हो र?
हो।
ल मारिदिइहालौँ त, यहाँ कम्मर पनि दुखेको छ। यो हात कस्तो का, पहिले पहिले पनि मालिस गरे जस्तो।
लिपुलेक कसम, सबैको हात एउटै कहाँ हुने हो।
गलकोटे बा, ल मालिसको पैसा ल्याउँ त यहाँ।
कति हो र?
अरूलाई त अब धेरै लिने गरेको थियो गलकोटे बा, तपाईँ आफ्नै मान्छे 10,000 मात्र दिनुहोस् होइन मित भाइ?
हो कति अब हुने खाने देखिने भए त लिनै पर्यो।
जब 10,000 हो त्यो म ल्याइहाल्छु, कुरेर बस है।
ओ बडीगार्ड, राम्ररी यहाँ मालिस गर।
हजुर। ओके दादा।
अलि पछाडि नि गर्न। भनेपछि यो तेल लाएपछि मेरो शरीर बलियो हुन्छ होइन त सूर्य?
हो दादा।
त्यसपछि त्यो बाउन्डनलाई थान स्टाइलमा कसरी सुताउनु पर्छ त्यो मलाई मात्र थाहा छ, बुझिस्?
ओइ ल्याङ्ग्रे, झन् घरमै तेल लाउने व्यवस्था मिलाइदिरहेको छु, उल्टो त बाहुनलाई त लाउने। जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ।
मैले गफ दिएको नि बाउन्डन, मेरो दोस्तलाई मैले यस्तो गर्छु होला त? तर एउटा कुरा नि, अस्तिको हिसाब किताब चाहिँ बाँकी छ ल। ए सूर्य, राम्ररी तेल लगा।
दलिरहेको छु त दादा।
ठिक गरिस्, दल।
लगा लगा तेल लगा, बच्चाहरूले लाउने नै तेल त हो नि। जब बलियो हुन्छस् अनि आइज बाउन्डनसँग भिड्न। हिँड मित भाइ जाउँ।
यार्सा कसम दाइले भन्यो भने त जाने हो।
देखिस् होइन बडीगार्ड, मेरो डरले कसरी बाउन्डन गयो, अब हेर्दै जा के के हुन्छ। मालिस गर।
त्यो त हो दादा, यो गाउँमा सबैभन्दा पहलवान त तपाईँ नै हुनुहुन्छ नि।
अब मेरो जिउलाई छुनको लागि सालको काठ छोएको भन्दा नि कडा हुन्छ। त्यसपछि बाउन्डनलाई माइग्री किक हानेर यसरी ढाल्छु, त्यो मलाई मात्रै थाहा छ।
दादा एक दुई सर्ट म पनि हान्छु नि, मलाई नि राखिदिनु न।
टेन्सन नलि बडीगार्ड, सिंहले मारिसकेपछि हुणाले नि लुस्न चाहिँ पाइन्छ ल। आया आया, ए सूर्य, सूर्य, मेरो मुन्टो त बाङ्गोको बाङ्गो भयो त, हेर त यार।
कहाँ जस्तो
के भयो र दादा? म त यहीँ छु त।
आया के भयो हेर्न एक्कासी। आमा आया हुँदैन हुँदैन। आया के भयो
दादा? यो त अर्को औषधि पर्यो कि क्या हो?
आया आया साला बाउन्डन, अब त मरिस, तँलाई म पानी मुनि गए नि थप ज्याक स्टाइलमा छोड्दिनँ ल। ए बडीगार्ड, लुगा लगाइदे, लुगा लाउन नि सकिनँ।
हस् दादा, खै आफ्नै बेहाल होला जस्तो छ।
लगा, टेन्सन नली, पहिला लुगा लगा।
हस् दादा।
आया बा मुन्टे
खै यता दादा। ए सरी दादा।
लगा। अब त्यो बाउन्डनलाई कसरी ठिक पार्नुपर्छ त्यो मलाई थाहा छ। आइज बडीगार्ड आइज, ज्यानै जाला जस्तो भयो।
दाइ बिस्तारी।
ओइ ल्याङ्ग्रे, के हो तेरो घाँटी? के नरेवाको 5 स्टार होटल लेभलको खानाले हो?
खानाले चाहिँ होइन, दुईजनाले चाहिँ होला।
के भन्छ रे ल्याङ्ग्रीले?
त्यो साला बाउन्डनले लिपुलेकको मान्छे लिएर आएको थियो नि, त्यसको औषधिले जिउ बलियो बनाउँछ भनेर 10,000 तिरेर तेल लगाएको, अहिले मेरो घाँटी बाङ्गोको बाङ्गै छ, होइन त सूर्य?
हो नि दादा।
हो,
आए समस्या चाहिँ मलाई पर्यो, तपाईँलाई चाहिँ के भयो र ल?
मलाई पनि मालिसको तेल ढाडा दल्देर 10,000 रुपियाँ लिएर गएको रे, मेरो पनि ढाड बाङ्गो हुन्छ क्या हौ?
हो 10,000? ए सूर्य, बुढोलाई नि राम्रोसँग तेल लगाइदिएछ ल।
सिस्टर चाँडो गरिदिनु पर्यो, म त मर्छु कि क्या हो।
तपाईँको टेस्ट हुँदैछ।
कति टेस्ट गर्नु सिस्टर, आफ्नो ठानेको मङ्गल थारूलाई धोका दिएर गइहाल्यो।
कति महिना भयो?
3 महिना भयो।
3 महिना?
हिजो एउटा औषधि खाएको थिएँ सिस्टर, रातभरिमा पेट त यत्रो भयो। आया म त मर्छु कि क्या हो। ल मलाई त के भयो के भयो।
तपाईँको पेटमा त केही चम्मलाएको छैन त। तपाईँको पेटमा हावा भरिए जस्तो छ।
के भयो त?
एकैछिन है त। सुन्नुहोस् न, तपाईँको रिपोर्ट मैले हेरेँ, तपाईँ गर्भवती हुनुहुन्न। तपाईँको शरीरमा खराबी भएको कारणले गर्दा महिनावारीमा गडबडी भएर यो समस्या भएको हो।
अनि यो पेट सुन्निएको नि?
यो त तपाईँले खाएको औषधिले गर्दा हो। यस्तो केस त धेरै आएको छन् यहाँ।
नमस्कार डाक्टर साहब।
नमस्कार नमस्कार।
मेरो थप स्टारमा नमस्कार छ ल।
नमस्कार।
आया, अनि सुन्नु न।
हजुर भन्नुहोस् न।
एउटा स्यालले आएर यहाँ के तेल लगाइदिएको थियो, अस्ति त अलिअलि ठाडो थियो, अहिले त यो ठाडोको ठाडै भयो दुखेर। आया,
तपाईँको त ठाडोको ठाडै रहेछ, त्यो हप्सीको जस्तोले मेरो घाँटीमा के लगाइदियो लगाइदियो, मेरो त बाङ्गोको बाङ्गै छ त। हेर्नुहोस् त, यस्तो समस्या आयो मलाई। ल हेर्नुहोस् यहाँ।
धन्न मैले चाहिँ केही लाइन छु।
मलाई पनि उहाँको जस्तै समस्या आएको छ, बच्चा चाहिँ बसेको छैन।
देख्नुभयो त तपाईँको जस्तो केस कति आएको रहेछ।
बाहुन्डन त्यसले अब अति नै गर्यो, त्यसलाई त्यत्तिकै छाड्नु हुँदैन।
हो सब, अब त्यसलाई जेलमै कोच्नुपर्छ।
मान्छेलाई यहाँ झन्डै मार्न खोज्ने, त्यसलाई र त्यो लेकबाट आएको हिउँचुतुवालाई जसरी पनि समात्न पर्यो इन्सपेक्टर साहब।
तपाईँहरू नै यहाँ आएर उजुरी दिइसकेपछि म कानमा तेल हालेर बस्छु होला त?
अब त्यसलाई पक्रेर म यसरी जेलमा कोच्छु कि त्यसपछि त्यसलाई थाहा हुन्छ।
मलाई त्यो बाहुनले बार बार डुबायो छ। अहिले मेरो छोरोको पनि अत्तो पत्तो छैन। मलाई त शङ्का पनि लाग्यो छ, कतै त्यसैले मेरो छोरालाई बेपत्ता पार्यो त छैन।
भनेपछि चटकेलाई बेपत्ता पारेको पनि रिपोर्ट लेख्नु पर्यो होइन हजुर?
पर्यो।
नमस्कार इन्सपेक्टर साहब, हेर्नुहोस् त दादा जस्तो मान्छेलाई आएर के तेल लाइदो लाइदो, घाँटी त बाङ्गोको बाङ्गै भयो। त्यसलाई जसरी भनी छोड्नु भएन इन्सपेक्टर साहब।
भनेपछि त दुनियाँलाई ठगेर हिँड्ने, तँलाई नै तेल लगाएर तलाएर गयो त्यसले।
खै के औषधि खान दिएको थियो, भुँडी सुन्निएर यत्रो भयो।
हेर्नु त इन्सपेक्टर साहब, हाम्रो दादाको जिन्दगी धन्न मलाई चाहिँ तेल लाउनु भ्याएन।
सरहरूलाई नमस्कार।
नमस्कार।
नमस्कार हजुर, हजुरहरूलाई पनि सबैलाई नमस्कार। म लिपुलेकबाट म जडीबुटी बेच्न आएको हजुर।
हामी जडीबुटी सरीबुटी किन्दैनौँ बाजे, अहिले जानुहोस् है।
अहिले त मसँग जडीबुटी छैन हजुर। दुईजना मान्छे आएको थियो, जडीबुटी पनि सबै लाग्यो, झोलामा जे जे थियो त्यो पनि लाग्यो, टोपी पनि लिएर गयो हजुर।
कस्तो थियो त्यो मान्छे?
अब दौरा सुरुवाल टोपी लगाएको थियो, एउटा होजो होजो कालो कालो थियो हजुर।
खोइ पक्नुस् है, म तपाईँलाई फोटो देखाउँछु, यहाँ छ कि हुनसक्छ है। मलाई शङ्का लागेको छ। यो हो मान्छे, हेर्नुहोस् त।
यही हो, यही दुईजना हो हजुर, यही हो।
यही हो?
ए भगवान, फेरि जिङ्गु बेच्ने बनेर आएर फेरि मलाई नै ठगेछ मेरो चटकेले।
ल तपाईँहरू धन्दा नमान्नुहोस्, त्यसलाई पक्रिने जिम्मा इन्सपेक्टर अजयको। ओइ ल
हस् सर।
कलपटे बा, हामी पनि जाने त।
त्यसलाई त कहाँ छोड्नुहुन्छ, मुन्टो यस्तो छ, हिँडो।
होइन दाइ, अब क्यार्ने हो, कति हो कर?
1.5 लाखभन्दा माथि नै छ चटके, 2 लाखभन्दा अलिकति कम छ कि जस्तो लाग्छ।
ठाम पाए गर्ने मान्छे म पनि हो क्यार, यति पैसा भयो भने त मजाले 2-3 महिना खुब अपुर रोटी लाएर खान पाइन्छ। अब
ए तेरिका, त मेरो सङ्गतै गर्दै जा न, तँलाई 4 महिना पुग्ने पैसा त म एकैछिनमा कमाइदिन्छु।
दाइ क्या हो, अर्को पनि मान्छे यता आउँदैछ, मुरली हानिदिनुपर्छ क्या?
ल आयो हजुर, लिपुवा धुराबाट ल्याएको औषधि, ढाड दुखेको, जोर्नी दुखेको, रुगा मर्की खोकी सबै। हामी पनि किन्ने हो।
के को औषधि हो यो? यो त धेरै रोगको औषधि छ। तपाईँलाई रोग छ र केही?
मलाई के रोग त छैन, प्रेम रोग चाहिँ छ है।
प्रेम रोग चाहिँ छ?
हजुर।
त्यसको पनि हुन्छ औषधि।
यसो गर, यार्सा गुम्बा दे यसलाई दे। 10,000 रुपियाँ लाग्छ, हुन्छ?
10,000 भइहाल्छ नि, तर मसँग भात मात्र छ।
भात?
हजुर।
थाइल्यान्डबाट आउनुभयो?
हजुर हजुर।
सबादी खाप।
सबादी खाप।
सबै देखा, पैसा यता देखा, यो यार्सा गुम्बा गोजीतिर देखा। ल छिटो गरौँ।
ए समा सुन्नुहोस् त, यो स्यालहरूले तपाईँलाई ठग्नु त भ्याएन नि।
10,000 भात लिएर गयो, यार्सा चाहिँ दिएर गएको छ।
कहाँ यो यार्सा गुम्बा हुनु नि, यो त काठ हो नि। कहाँबाट आउनुभयो तपाईँ?
म थाइल्यान्डबाट।
ल हेर्नुहोस्, भिजिट नेपाल 2020 चल्दैछ अनि यसरी पर्यटकहरूलाई ठगेर हुन्छ त? यिनीहरू स्यालहरू आन्तरिक पर्यटकलाई सुद्धा नछोड्ने। ओइ समाधि।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमा, लुच्छा चुडी तान तान के हो यस्तो